नमस्कार तपाईहरु सम्पूर्णलाई। केही समय अगाडिदेखि मैले यो विभिन्न विषयमा केही भिडियोहरू निर्माण गरेर अपलोड गर्दै आइरहेको छु। खास गरेर लोकसेवा आयोग र सोसँग सम्बन्धित अथवा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहनु हुनेहरूको लागि यो भिडियोले सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसै क्रममा आज चालु आवधिक सोह्रौं योजना सम्बन्धी अत्यन्तै संक्षिप्त जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ आफ्नो कुरा कमेन्टमा राखिदिनु होला। योजनाको कुरा गर्दाखेरि योजना तर्जुमाको आधार सबभन्दा पहिला के को आधारमा योजना तर्जुमा गर्नुपर्छ, खास गरेर आवधिक योजना अथवा मध्यकालीन योजना अथवा वार्षिक योजना, जुनसुकै किसिमको योजना तर्जुमा गर्दा पनि हाम्रो संविधानलाई पहिलो आधारको रूपमा लिनुपर्ने हुन्छ। त्यसैगरी विकासको दीर्घकालीन सोच कस्तो रहेको छ सोलाई पनि आधार लिएर योजना तर्जुमा गर्नुपर्ने हुन्छ। सँगै अहिले यो दिगो विकासको लक्ष्य जुन 17वटा लक्ष्यहरू छन्, विश्वमा कुनै पनि राष्ट्र चाहिँ विकासमा पछाडि नपरुन् भन्ने उद्देश्यले लिएको यो दिगो विकासको लक्ष्य जुन 17वटा, यसलाई पनि हामीले चाहिँ योजना निर्माणको पहिलो आधार एउटा आधारको रूपमा लिनुपर्ने हुन्छ। सँगै राष्ट्रिय नीति तथा आवधिक योजना र कार्यक्रम, प्रादेशिक नीति तथा आवधिक योजना, उपलब्ध स्रोत साधनको विश्लेषण गर्ने, नागरिकको आवश्यकता, माग र चाहनालाई पनि सम्बोधन गर्ने गरी योजना तर्जुमा गर्नुपर्ने हुन्छ। योजना तर्जुमा सम्बन्धमा भएको संवैधानिक व्यवस्थाको कुरा अत्यन्तै छोटोमा यहाँ राख्छु। हाम्रो योजना तर्जुमा गर्ने क्रममा संवैधानिक रूपमा चाहिँ हाम्रो राज्यको निर्देशक सिद्धान्त के छ, यी कुरालाई पनि हेर्नुपर्ने हुन्छ। हाम्रो संविधानको भाग 4 मा भएको राज्यको मार्ग निर्देशनको कुरा, निर्देशक सिद्धान्तको कुरा जुन धारा 49मा रहेको मार्ग निर्देशनको कुरा, धारा 50मा रहेको निर्देशक सिद्धान्तको कुरा, सँगै धारा 51मा रहेको राज्यको नीतिहरू, विभिन्न 13वटा नीतिहरू रहेका छन्, सो नीतिलाई पनि राज्य के भन्छ योजना तर्जुमाको चाहिँ एउटा आधारको रूपमा लिनुपर्ने हुन्छ। विभिन्न विषयमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिदेखि लिएर चाहिँ बीचमा विभिन्न राजनीति तथा शासन व्यवस्था सम्बन्धी, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी, उद्योग, अर्थ र वाणिज्य सम्बन्धी लगायतका 13वटा विभिन्न विषयमा चाहिँ लिएको राज्यको नीतिलाई पनि आधारको रूपमा लिनुपर्ने हुन्छ। अर्को धारा 59मा आर्थिक अधिकारको उपयोग भन्ने सन्दर्भमा तिनवटा तह, सङ्घ, प्रदेश, स्थानीय तहले, तिनवटा तहले आफ्नो आर्थिक अधिकार क्षेत्र सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, नीति तथा योजना तयार गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था रहेको छ। सोलाई पनि एउटा आधारको रूपमा लिन सकिन्छ। अर्को चाहिँ संविधानको अनुसूची 5मा सङ्घको अधिकार सूचीको व्यवस्था गरिएको छ, जुन 35वटा क्षेत्र। त्यस्तै अनुसूची 6मा प्रदेशको अधिकार सूची जम्मा 21वटा रहेको छ। त्यस्तै अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूचीको रूपमा 25वटा रहेको छ भने अनुसूची 8मा स्थानीय तहको अधिकार सूचीको रूपमा 22वटा र अनुसूची 9मा सङ्घ, प्रदेश, स्थानीय तहको तिनैवटा तहको साझा अधिकार सूचीको रूपमा 15वटा अधिकार सूचीको व्यवस्था गरिएको छ। संविधानमा यसरी तिनवटा तहको एकल तथा साझा अधिकार सूचीलाई पनि योजना तर्जुमाको अर्को आधारको रूपमा लिनुपर्ने हुन्छ। सँगसँगै योजना र कार्यक्रम छनौट गर्दाखेरि यसको प्रभावकारिताको कुरा हेर्नुपर्ने हुन्छ, समताको कुरा, लागत प्रभावकारिताको कुरा, स्वीकार्यताको कुरा। योजना तर्जुमा गरिरहँदाखेरि खास गरेर स्थानीय तहदेखि नै त्यसको डिमान्ड हो कि होइन भन्ने कुरा, समयको कुरा, निश्चितताको कुरा, दिगोपनाको कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। थोरै चाहिँ अब नेपालमा योजना प्रणालीको सुरुवात भन्ने थोरै एउटा स्लाइडमा राख्न चाहन्छु। नेपालमा विक्रम सम्वत 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको थालनीसँगै योजनाबद्ध विकासको थालनी भएको पाइन्छ। त्यसकारण हालसम्म चाहिँ 5वटा त्रिवर्षीय योजना, 11वटा पञ्चवर्षीय योजना गरी 16वटा योजना कार्यान्वयनमा रहेको। नवौं योजनाले गरिबी निवारणलाई एकमात्र उद्देश्यको रूपमा अङ्गीकार गरेको, किनभने गरिबी चाहिँ विकासको बाधक भन्ने कुरालाई लिएर नवौं योजनादेखि यसको निवारणलाई गरेपछि मात्रै अन्य विकास सम्भव छ भनेर नौ योजनादेखि गरिबी निवारणलाई एउटा एकल उद्देश्यको रूपमा लिएको र अहिले पनि यो गरिबी निवारण गर्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यसका बावजुद पनि हाल 17% झरेको गरिबी चाहिँ फेरि 20.2 यो विभिन्न बिचमा चाहिँ भएको कोभिडको कारण चाहिँ फेरि बढेर 20.2मा पुगेको छ। त्यस्तै 13औं योजनाले सन् 2022 सम्ममा नेपाललाई चाहिँ अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा चाहिँ स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। 14औं योजनाले 2087 सम्ममा मध्यम आम्दानी भएको मुलुकको रूपमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। त्यस्तै वार्षिक योजनाको रूपमा चाहिँ बजेट ल्याउने चाहिँ 2008 सालबाट सुरु भएको र यो योजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी चाहिँ विषयगत तथा स्थानीय तहमा विषयगत शाखाहरू रहने गरेको छ। हाल योजना तर्जुमा गर्नका लागि राष्ट्रिय योजना आयोग सङ्घतर्फ राष्ट्रिय योजना आयोग, प्रदेशमा प्रदेश योजना आयोग र स्थानीय तहबाट पनि आफ्नो योजनाहरू तर्जुमा हुँदै आएका छन् र यसरी तीन तहको योजनाबीच तीन तहबीच आफ्नो क्षेत्रमा योजना तर्जुमा गर्ने र यसरी तर्जुमा गरिएको योजनाबीच आबद्धता कायम गर्ने प्रयास समेत गरिएको छ। दीर्घकालीन सोच 2100 सरकारले चाहिँ यो अगाडि सारेको छ, जसमा दीर्घकालीन रणनीतिको माध्यमबाट सबै प्रकारको विभेद, बहिष्करण एवं वञ्चितको अन्त्य गरी समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्न र संविधानले अङ्गीकार गरेको विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले 25 वर्षीय दीर्घकालीन सोच जुन चाहिँ 2076 देखि 2100सम्म अगाडि सारेको छ र यस अवधिमा चाहिँ 15औं योजनादेखि 19औं योजनासम्मको 5वटा आवधिक योजनाहरू कार्यान्वयन हुनेछन्। र यो दीर्घकालीन सोचको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली रहेको छ र यसको दीर्घकालीन लक्ष्यको रूपमा चाहिँ समृद्धि र सुखलाई लिएको छ, जसमा समृद्धितर्फ चारवटा सूचकहरू रहेका छन्, जसमा चाहिँ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय भनेर यो चारवटा सूचकको कुरा गरेको छ भने सुखतर्फ चाहिँ छवटा सूचकको कुरा गरिएको छ। यसमा चाहिँ परिष्कृत र मर्यादित जीवनको कुरा, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल अर्थतन्त्र र राष्ट्रिय एकता, सुरक्षा र सम्मान भनेर यो छवटा सूचक, सुखतर्फ र समृद्धितर्फ चारवटा सूचक हासिल गरिसकेपछि चाहिँ यो दीर्घकालीन सोचको जुन नारा रहेको छ समृद्ध नेपाल सुखी नेपाली चाहिँ हासिल हुने भनेर यसरी सूचक समेत उल्लेख गरिएको छ। अब लागौँ चालु आवधिक सोह्रौं योजनाको सामान्य जानकारीतर्फ। सोह्रौं योजनाको स्वीकृति मिति 2081 जेठ 1 गते मन्त्री परिषदबाट भएको सोह्रौं आवधिक योजनाको स्वीकृत। यसको अवधि भनेको आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 85-86 सम्म रहेको छ र यो सोह्रौं योजनाको आवधिक योजनाको नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि तीनवटा विषयलाई यसले फोकस गरेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि। यसका लक्ष्यहरू जम्मा 40वटा रहेका छन्, जसमा सुशासनतर्फ 10वटा लक्ष्य रहेको छ भने सामाजिक न्यायतर्फ 10वटा र समृद्धिमा 20वटा गरेर जम्मा 40वटा लक्ष्य रहेको छ। यसका समष्टिगत रणनीति 4वटा रहेका छन् भने संरचनागत रूपान्तरणको क्षेत्रहरू 13वटा रहेका छन्। सोह्रौं योजनाको उद्देश्यको कुरा गर्नुपर्दा मूल उद्देश्य र प्रमुख उद्देश्य भनेर छुट्याइएको छ। मूल उद्देश्य भनेको चाहिँ आम नागरिकको आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। भौतिक विकास मात्रै भएर भएन, देखिने खालको विकास मात्र भएर भएन, अबको विकास र सुशासन भनेको चाहिँ सम्पूर्ण नेपालीले चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ अनुभूत गर्न सक्ने खालको सुशासन र दैनिक अनुभूत गर्न सक्ने खालको विकास चाहिँ गर्ने यो सोह्रौं योजनाको मुख्य उद्देश्य रहेको छ।
त्यसैगरी प्रमुख उद्देश्य 3वटा रहेको छ, जसमा 1 नम्बरमा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने भनेर। यो राजनीतिक मात्र होइन, प्रशासनिक, न्यायिक, निजी सँगसँगै गैर सरकारी क्षेत्रमा समेत सुशासन कायम गर्ने चाहिँ एउटा पहिलो प्रमुख उद्देश्य रहेको छ भने दोस्रो उद्देश्यमा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्ने चाहिँ दोस्रो प्रमुख उद्देश्य रहेको छ। हरेक नागरिकलाई, हरेक नेपालीलाई स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, आवास, सुरक्षा र सामाजिक सेवा, सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा चाहिँ कुनै पनि ढङ्गले विभेद र अन्याय नभएको फिल हुने गरी त्यस्तो खालको चाहिँ सामाजिक न्याय स्थापना गर्ने। सामाजिक न्याय भनेको नै कुनै पनि तौरबाट, कुनै पनि वर्ग, क्षेत्र, लिङ्ग, समुदायको हिसाबबाट यी खास गरेर यी क्षेत्रमा स्वास्थ्य, शिक्षा, रोजगारीको क्षेत्रमा चाहिँ अन्याय र विभेदको अवस्था नहुने गरी सामाजिक न्याय स्थापना गर्ने दोस्रो उद्देश्य रहेको छ। तेस्रोमा चाहिँ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने भनेर तेस्रो उद्देश्य रहेको छ। अब रूपान्तरणको प्रमुख क्षेत्र भनेर 13वटा क्षेत्रलाई उल्लेख गरिएको छ, जसमा पहिलो चाहिँ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने। यसभित्र चाहिँ अब अर्थतन्त्रमा भएका संरचनागत समस्याहरूको निवारण गरी समष्टिगत आधारहरूको चाहिँ सबलीकरण गर्ने भनिएको छ भने उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्नु दोस्रो रूपान्तरणको क्षेत्र रहेको छ। तेस्रोमा उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा चाहिँ अर्को तेस्रो नम्बरको क्षेत्र रहेको छ भने चौथोमा चाहिँ स्वास्थ्य, शिक्षित, यो स्वास्थ्य हो, स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने रहेको छ। अर्को चाहिँ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, यो कनेक्टिभिटीको कुरालाई अर्को क्षेत्रको रूपमा लिएको छ। दिगो र उत्थानशील सहरीकरण र बस्ती विकासको कुरा छ भने सातौं नम्बरमा लैङ्गिक समानता, सामाजिक न्याय र समावेशी समाज। 8 नम्बरमा प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकासको कुरा गरिएको छ। 9 नम्बरमा गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्ने कुरा छ भने 10मा प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने। 11मा शासकीय सुधार तथा सुशासन प्रवर्धन छ भने 12मा जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्रको कुरा। 13मा अति कम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास कार्यान्वयन भनेर यसरी रूपान्तरणका प्रमुख 13वटा क्षेत्र पहिचान गरिएको छ। अब अघिको सुशासन, सामाजिक न्याय र समृद्धि तीनवटा विषय चाहिँ प्रमुख नारा रहेकोमा यो सुशासनतर्फको सूचकहरूको कुरा गरौँ। केही सूचकहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। सुशासन अन्तर्गत चाहिँ यो विभिन्न 10वटा सूचकहरू निर्माण गरिएको छ, जसमा विधिको शासनको सूचकाङ्क पहिलो छ। यसमा चाहिँ हाल 0.52 छ भने यो हाम्रो आवधिक चालु योजनामा चाहिँ 0.80 पुर्याउने लक्ष्य राखिएको छ। विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65 पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 35बाट 43, विद्युतीय सरकार विकास सूचाङ्क 0.512बाट 0.600 पुर्याउने। त्यस्तै निर्वाचनमा मतदाताको सहभागिता 65बाट 85 पुर्याउने, अदालतमा दर्ता भएको मुद्दाको फर्चुटको प्रतिशत 64बाट 75सम्म पुर्याउने, विद्यमान 64 र अब आउनेमा 75। सँगै कुल विनियोजनमा खर्चको अनुपात 80 छ भने 90 पुर्याउने, बेरोजु प्रतिशतमा 10.9 छ भने 5.0, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक 63.4 छ भने 90 र 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता 74बाट 100 पुर्याउने भनेर यी 10वटा सूचकहरूलाई चाहिँ सुशासनको क्षेत्रमा 10वटा सूचकको विकास गरेर विद्यमान अवस्था र आगामी यो योजना कम्प्लिट हुँदा कति पुर्याउने भन्ने कुराको विषय राखिएको छ। अर्को विषय सामाजिक न्यायतर्फ 10वटा सूचक।
जसमा चाहिँ असमानता समायोजित मानव विकास सूचाङ्क जुन 0.424बाट 0.600 पुर्याउने। त्यस्तै 2 नम्बरमा उपभोगमा आधारित जिनी गुणाङ्क भनेर 0.300बाट 0.280मा पुर्याउने। सम्पत्तिमा आधारित जिनी गुणाङ्क, यो दुई खालको हुन्छ जिनी गुणाङ्क, एउटा उपभोगमा आधारित अर्को सम्पत्तिमा आधारित। र यो सम्पत्तिमा आधारित चाहिँ विद्यमान अवस्था 0.24 छ भने आगामी दिनमा चाहिँ 0.22 पुर्याउने। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको घर परिवारको प्रतिशत 1.3 छ भने अबको दिनमा 1.0मा झार्ने। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32% रहेकोमा आगामी योजना कम्प्लिट हुँदाखेरि 60% पुर्याउने। लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967 पुर्याउने। लैङ्गिक असमानता सूचाङ्क 0.495बाट 0.225मा झार्ने। रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7 छ भने 1:1.2मा झार्ने। त्यस्तै बाध्यकारी श्रमको दर जुन चाहिँ 15 वर्ष सोभन्दा माथिको प्रति हजार 1.2 रहेको छ भने यसलाई शून्यमा पुर्याउने र महिलाको नाममा घर वा जग्गा रहेको परिवारको प्रतिशत 23.8 छ भने 35 पुर्याउने लक्ष्य राखेको छ। समृद्धिको 20वटा सूचकमा चाहिँ विभिन्न 20वटा सूचकहरू रहेको छ। यसमा चाहिँ आर्थिक वृद्धि दरको कुरा जुन चाहिँ 3.5बाट 7.3, प्रति व्यक्ति आय 1456 रहेकोमा 2351 पुर्याउने अमेरिकी डलर। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.3 रहेकोमा 12मा झार्ने। त्यस्तै उपभोक्ता मुद्रास्फीति प्रतिशत 7.7बाट 5मा झार्ने। मानव विकास सूचाङ्क 0.601बाट 0.650। त्यस्तै मानव सम्पत्ति सूचाङ्क चाहिँ 76.3 रहेकोमा 78 पुर्याउने। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 29.7 रहेकोमा 24मा झार्ने। त्यस्तै साक्षरता दर जुन चाहिँ 5 वर्ष माथिको प्रतिशत 76.2 रहेकोमा 85 पुर्याउने। अपेक्षित आयु जन्म हुँदाको चाहिँ 71.3 रहेको छ भने 73। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच भएको परिवार 77 रहेकोमा 90 पुर्याउने। उच्च मध्यम स्तरको खानेपानी पहुँच भएको परिवार 25.8 छ भने 45 पुर्याउने। बेरोजगारी दर 11.4 रहेकोमा 5मा झार्ने। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीमा 3.3 चाहिँ प्रति हेक्टर रहेकोमा यो 3.7 पुर्याउने। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच पुगेको परिवार 63% रहेकोमा 85% पुर्याउने। सडकको घनत्व 0.63 प्रति वर्ग किलोमिटर रहेकोमा यो 0.77 पुर्याउने। विद्युत उत्पादन चाहिँ 2962बाट 11.76 पुर्याउने। त्यस्तै यो प्रति व्यक्ति विद्युत उपभोग चाहिँ 380बाट 700 पुर्याउने। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7बाट यो 100 पुर्याउने। त्यस्तै इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या अहिले 69.2 रहेकोमा 90% पुर्याउने भनेर यो समृद्धितर्फ 20वटा सूचकहरू डेभलप गरेर यो हालको अवस्था के छ र आगामी योजना कम्प्लिट हुँदा कहाँ पुर्याउने भन्ने सूचकहरूको चाहिँ परिलक्षित गरिएको छ। यति भनेर यो चालु आवधिक योजनाको अत्यन्तै संक्षिप्त कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो चालु आवधिक योजना खास गरेर तीनवटा विषयमा नै घुमेको छ: सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनको 10वटा सूचक, सामाजिक न्यायको 10वटा सूचक र समृद्धिको 20वटा सूचकभित्र नै यो चालु आवधिक योजना चाहिँ केन्द्रित रहेको छ। यति भनेर अन्तिममा मैले यो सक्सेसको लागि 4D atlas 4D for success भनेर राखेको छु। यो चाहिँ आफ्नो एउटा तयारीको लागि, आफ्नो चाहिँ व्यक्तिगत जीवनमा, आफ्नो चाहिँ प्रोफेसनल लाइफमा जहाँ पनि काम लाग्ने 4D हुन आवश्यक छ। त्यसमा चाहिँ एउटा डिजायर, डेस्टिनेसन, डेडिकेसन र डिसिप्लिन भनेर राखेको छु।
यति कुरा राखेर आजको यो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, आफूलाई लागेको कुरा कमेन्टमा राख्नुहोला। हस्, नमस्कार।